सञ्चालक सौजन डिसीज्यू, त्यसै गरी यो कार्यक्रमलाई चाहिँ समायोजन हुन्छ नि, कोअर्डिनेट गरेर यो कार्यक्रम यहाँसम्म चाहिँ ल्याउनु भएकोमा हाम्रो हरिजीलाई एकदम धेरै धेरै धन्यवाद। केही मान्यज्यूहरू सङ्घको पनि, प्रदेशको पनि, अनि केही लोकल गभर्मेन्टको चाहिँ मेयरहरू, वडा अध्यक्षहरूलाई चाहिँ लागेका छ। तर के भने सबैजनाले त्यो कुराको अनुभूति नगरिन्जेलसम्म अगाडि बढ्न नसक्ने अवस्था छ। तर त्यो अनुभूति गराउनको लागि यस्तै कार्यक्रमहरूले चाहिँ सहयोग पुर्याउँछ। किनकि अब यहाँ हामी चारजना एउटै समितिकोहरू आएका छौँ। अब म एक्लैले गराउनु अथवा उहाँ एक्लैले गराउनु भन्दा हामी सामूहिक रूपले नै अब त्यहाँ समितिमा कुरा उठाउँदै गर्दाखेरि केही न केही यहाँको आवाजहरू चाहिँ त्यहाँ आउँछ र त्यो आवाजहरूले गर्दाखेरि भोलि यहाँ नीति बन्छ, नियम बन्छ, कानुन बन्छ, हेर्ने दृष्टिकोण छुट्टै हुन्छ र राज्यले पनि तपाईँहरूलाई गर्ने व्यवहार पनि अघि उहाँले भन्नु सकिनुभयो, अब बाहिर जुन किसिमको व्यवहार गर्छ राज्यले त्यो व्यवहार पनि गर्न नपाउने किसिमको कानुनहरू बनाउन सकिन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लागेको आज यो जुन हाम्रो सियान पुनर्स्थापना केन्द्रको माथि महिलाहरूको पनि हेऱ्यौँ, यहाँ पनि हेरेँ, धेरै मलाई राम्रो लाग्यो। दर्ता गर्नेले पनि तपाईँको चाहिँ एकदम जुन किसिमको उसले चाहिँ पुनर्स्थापना केन्द्र चलाइराख्नु पर्ने हो त्यसरी चलाइरहेको छैन। जसरी तपाईँहरूले आज सरस्वती हेरेको जुन सेवाहरू पाइराखेको छ यहाँ बसेर, त्यो सेवाको 50% सेवा पनि चाहिँ अरू रिह्याब सेन्टरहरूले पाइराखेका छैन, त्यहाँ बसेकाहरूले पाइरहेको छैन। आउने बजेटमा चाहिँ यो पुनर्स्थापनाको लागि भनेर कार्यक्रमहरू आउँदैछ। यो हामीले अघि हाम्रो उर्मिला मान्यज्यूले, हाम्रो चाहिँ कुमारी मान्यज्यूले भन्नुभएको जस्तै हामीले नीति कार्यक्रममै हामीले प्रवेश गराउनुपर्छ। हामीले प्रवेश गराउनु हामी गराउनको लागि हामी सबै एकजुट भएर हामी तपाईँहरूलाई प्रतिबद्धता पनि जनाउँछौँ र हामीले कानुनी रूपले पनि भोलि सहयोग प्राप्तै गर्ने किसिमले यस्तो चाहिँ रिह्याबले मात्रै सहयोग पाउने होइन कि तपाईँहरूले पनि सहयोग पाउने, जस्तो तपाईँहरू जस्तो भोलि तपाईँ त गइसक्ला तर भोलि आएकोहरूले पनि केही न केही चाहिँ स्किल्सहरू सिकेर जाओस् भन्ने हिसाबले चाहिँ भोलि श्रम मन्त्रालयलाई जोड्न सकिन्छ। यहाँ तपाईँको चाहिँ महिनाको एकचोटि होइन मिल्छ भने हप्ताको एकचोटि डक्टर चाहिँ यहाँ चाहिँ एउटा हेटौँडा अस्पतालबाट, आफ्नै प्रदेशको अस्पताल हो, त्यहाँबाट तपाईँहरूको चाहिँ रेगुलर चेकअपको लागि चाहिँ यहाँ पठाउन सकिन्छ। त्यस्तो क्रियाकलापहरू चाहिँ हामीले गर्न सक्ने चाहिँ देखेको छ र यसलाई चाहिँ एड्रेस गर्ने काम सरकारको हो। सरकारलाई हामीले झकझगाउने हो र हामीले प्रेसर पनि, हामी प्रेसर ग्रुप पनि हो, प्रेसर पनि गर्छौँ। पहिलो सुरुमा त हामीले बुझ्न जरुरी थियो, यो हामीले केही कुराहरू बुझिराखेका थिएन। आज दुईवटा रिह्याबमा आइसकेपछि धेरै कुराहरू हाम्रो चाहिँ दिमागमा फुरेको छ। ल मलाई जहाँसम्म लाग्छ यो समायोजन गरिदिनु भएकोमा हाम्रो हरिजीलाई धेरै धेरै धन्यवाद। हाम्रो मान्यज्यूहरूले पनि यहाँ आएर चाहिँ जुन किसिमले हेरिदिनु भयो, यहाँ अनुगमन गर्नुभयो, यहाँ तपाईँहरूले एक किसिमको भनौँ यहाँ सिक्नु पनि भएको छ जस्तो लाग्छ केही कुराहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँ उपस्थित भइदिएकोमा पनि धेरै धेरै धन्यवाद। हाम्रो सञ्चालक मित्रलाई पनि धेरै धेरै धन्यवाद।